साथीहरू, welcome back to my another vlog. अनि अहिले चाहिँ म चाहिँ बिजोग पारामा चाहिँ भिडियो सुरु गरेर आएको छु होइन। हामी चाहिँ स्वयम्भू आएको, नानी सुतेर हैरान भयो, मम्मी म नानीहरू आएको छौँ। ऊ यहाँ जेब्रा क्रसिङबाट जाउँ न, अनि त्यहाँबाट अलिक सजिलो हुन्छ। ए कहाँ पो थियो जेब्रा क्रसिङ त? यो होइन जेब्रा क्रसिङ, उयो ऊ। अनि अब हामी चाहिँ रोड क्रस गर्न लागिरहेछौँ। मेटेछ नि त सबै, क्या हो। ए गाडी त रोक्नु पर्यो त। ओ कहाँ सकिन्छ त हौ यस्तो मान्छेलाई बोक्नु। बल्ल बल्ल उठाएर हिँडाउँदैछु। अनि आज चाहिँ स्पेसल चाहिँ के अरे बुद्ध जयन्ती मात्रै भन्न आउँछ हौ, के अरे जनै पूर्णिमा होइन, रक्षाबन्धन। अनि हामी चाहिँ स्वयम्भू यसो बत्ती बाल्नलाई हामी आएको छौँ। के कस्तो हुने रहेछ साथीहरू, हजुरहरूलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। खोइ आज अब हेरौँ, घुम्न आएको छौँ। घाम लागेर छ्या, घाम लाग्यो भने चाहिँ म चाहिँ फेरि अरू चिज सबै काम जति पनि गर्न सक्छु, तर यो घाममा म केही पनि गर्न सक्दिनँ, लाराक लुरुकै हुन्छ क्या। ल हेर्नुहोस् स्वयम्भूको दृश्यहरू। यहाँ माम र नातिनी। ए यहाँ त रक्षाबन्धन, ए रक्षाबन्धन अरे राखी, कति धेरै राखी रहेछ यहाँ। राखीको आमै कति राम्रो गमला। ए राखी एन्चुमा एकछिन है एकछिन, कति राम्रो फुल हौ यो, कति राम्रो। यसरी डोरा लाउनु बस्नुभएको रहेछ, डोरा लाउँदै हुनुहुन्छ होइन। आज त स्वयम्भूको वरिपरि नै पो रहेछ त आज त। ए आज हुन पनि यो डोरा बाँध्ने त हो है, जनाइ फेर्ने डोरा बाँध्ने। अब हाम्रो त त्यस्तो त गरिँदैन, हामी चाहिँ यसो आज फेरि एन्चुमा हनुमानजी बसिराख्नु भएको रहेछ। बाटो साङ ए हनुमानजी यहाँ हाल्नुलाई किन यहाँ हाल्नु, माथि हाल्नु न नि। होसियार। ला आफै टिका लागेछ, कस्तो राम्रो भयो। नमेटा फ्याल्नु हुँदैन। हेर्छु नि फेरि जानी जानी टिका लाउनु लाग्नु भएको हो। पिपलको छहारीमा सबैजना शीतल भएर बसिरहनु भएको रहेछ। ए पूजापाठ हुँदै रहेछ नि त। ए खोइ ल्याउनु ब्याग। पूजा पनि हुँदै रहेछ लामा पढाएर। ओम हुँ वज्र गुरु पेमा सिद्धि हुँ ओम हुँ। मम्मी चाहिँ माथि पुगिसक्नु भयो, म चाहिँ आउँदैछु। घाम लागेर पो अलिकति बोरिङ बोरिङ भयो साथीहरू, नत्र त एकदमै पानी पर्ला जस्तो थियो। हामी चाहिँ यहाँ उयो दियो मोबाइल। आमामामा। ल मुख पुस। हामीले चाहिँ मार्यो सट्याएर। अब यहाँ स्वयम्भूबाट चाहिँ स्वयम्भूमा चाहिँ दर्शन गऱ्यौँ। अनि अब चाहिँ हामी यहाँदेखि चाहिँ बौद्धतिर जान्छौँ होला, जाँदैछौँ। एकछिन हिँड्नु परेको छैन, गर्मी हुन्छ है, के गर्नु हो। ठिक छ। गेन्सुको झन् के अरे म्याङ्गो हो, म्याङ्गो ड्रिङ्क्स है। एकचोटि एकछिनै पर्ख है, सेट के भएको? यहाँनिर त गरौँ रहेछ हौ यो बिचको क्या। ल हेर, दुश्मन लड्नु खोज्छ। म चाहिँ खै स्ट्रबेरी चाख कुन मिठो है त ल। राइट ह्यान्डले गर्नुपर्छ नि नानी। अब हामी चाहिँ लाग्दैछौँ स्वयम्भूबाट यता छेउमै होइन है, बौद्धतिर जाँदैछौँ साथीहरू। आजको हाम्रो चाहिँ दर्शन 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 गर्दा गर्दै आजको हाम्रो दिन बित्छ। ल अब हामी चाहिँ यही गाडीमा चढेर जान्छौँ। हामी चाहिँ ठिक्क बौद्ध आइसकेको, पानी यस्तो पऱ्यो कि यस्तो पऱ्यो कि है। अनि त्यस पछाडि हामी चाहिँ ओतमा लागेर बसिरहेको छौँ यहाँनिर। पानी पऱ्यो ठुलो, पानी परेर बिजोग भयो साथीहरू, बिजोग भयो। अघि घाम लागेर भएको थियो है, बौद्ध आइपुग्दाखेरि ठ्याक्कै सरर कत्रो ठुलो पानी परेको थियो। अन्त अलिकति कमै भइसक्यो, रोकिन्छ होला, हेरौँ। बिस्तारै कोरा लाउँदैछौँ। अनि पानी परेर सबैजना ओत लागेर बसिरहनु भएको छ। अघि त यस्तो ठुलो पानी परेको थियो है, अन्त अलिक कम पनि भयो। त्यो भएर पनि हामी चाहिँ हिँड्दैछौँ सबैजना छाता ओढेर, माम नातिनी अगाडि। जाडो भयो, जाडो भयो अरे, पानी परेको नि त नानी, शीतल चाहिँ भइरहेछ। ल जाउँ, हिँड्छु हिँड्न जाउँ, माथि नजाउँ होला। राखेको छु। ल अब एक राउन्ड बाँकी छ, अनि 3 राउन्ड हुन्छ। हुनुहुन्छ त कोरा लाउने? आमा कहाँ हिँड्नुभएको यता माथि?
तलबाट अलिक बौद्धमा चाहिँ यस्तो धेरै कुरा लाउनुहुन्छ है। बिहान त अब झन् कति भिड हुनुहुन्थ्यो होला, अहिले दिउँसो पनि यस्तो भिड। यहाँ माथि चाहिँ चढ्नु दिनुहुन्न थियो, अहिले चाहिँ जानु दिनुहुने रहेछ। सिटी बज्दैछ, त्यहाँ पनि प्याक छ माथि बौद्धमा। अब चाहिँ दर्शन पनि गऱ्यौँ, एकदम राम्रोसँगले पूजा गर्न पाइयो होइन। बत्ती चाहिँ सकिसकेछ अनि बत्ती चाहिँ बाल्न पाइएन, तर पूजा चाहिँ राम्रोसँगले गऱ्यौँ। अनि अब चाहिँ हामी फर्किँदैछौँ। एकदमै भिड छ है, तर पनि एकदम राम्रोसँगले पूजा गर्न पाइयो, त्यही खुसी लाग्यो। पानी पनि रोक्यो। के हो त, धामी पो छ तर। जाम जाम जाम, पानी फेरि उस्तै परेको छ है। हामी चाहिँ भर्खरै कोटेश्वरतिर आइपुग्यौँ। आमामामा, पानी परेको देखेर म आज रमाइलो लागिरहेछ हौ। मुसलधार पानी परिरहेछ।
मान्छे पाइन्छ भने ए नेपालमा पाइन्छ मान्छे के भने।
पानी कति परेको मारो त हौ, भिजाएर हामीलाई घर आउनु आँटिसक्यौँ। पानी रोकिने, आमामा खोला बाढी यस्तै बगेको हौ रोडमा त। म त डेन्जर, आज त पानी त खतरा परेको। छोरी छोरी यसरी हिँड्दैछ, बिजोग भयो बिजोग।
पानी पर्यो बादल वर्ष बिजुली साउनको पानी।
अँ है, साउनको पानीले भिजाउनु भिजाइहाल्यो। अब हामी चाहिँ घर पनि आइया हो, झुन्डिएर झुन्डिएर अनि त्यस पछाडि नगर न। अब चाहिँ हामी घर पनि आउन आँटिसक्यौँ होइन। अनि हजुरहरूलाई चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै
छिटो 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 छिटो
च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला।
छिटो छिटोमा छिटो मम्मी।
भिजाएर हो। ओके।